सम्पूर्ण साथीहरूमा एसएके युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। साथीहरू, हामी एसएके युट्युब च्यानल मार्फत विभिन्न टिएससी सम्बन्धी वस्तुगत प्रश्न उत्तरका सेसनहरूलाई जोड्ने गर्दछौँ भने आजको यो सेसनमा शिक्षक सेवा आयोगलाई मध्यनजर गर्दै आधारभूत तथा माध्यमिक तहलाई सोध्न सकिने अति सम्भावित पाठ्यक्रममा आधारित सामान्य परीक्षाका लागि अति नै उपयोगी माेडेल सेट 14 पहिलो भाग लिएर उपस्थित भइसकेका छौँ। साथीहरू, यस सेट अन्तर्गत थप जानकारी सहित विभिन्न विषयवस्तुलाई जोड्ने प्रयासमा छौँ। आजको यस सेसनमा यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोस् र यस्तै यस्तै भिडियोहरूको नोटिफिकेसन पाउनको लागि साथमा रहेको बेल आइकनको अलमा क्लिक गर्न पनि नबिर्सिनुहोस्। र ढिला नगरिकन लागौँ आजको सेसनको पहिलो प्रश्नतर्फ। प्रश्न नम्बर 1, सौर्यमण्डलमा पर्ने निम्नमध्ये पुड्के ग्रह कुन हो भनिएको छ। सौर्यमण्डलमा पर्ने निम्नमध्ये पुड्के ग्रह कुन हो भनिएको छ। अप्सन क एम, अप्सन ख अरुण, अप्सन ग वरुण, अप्सन घ बुध। समय सुरु हुन्छ। सौर्यमण्डलमा पर्ने निम्नमध्ये पुड्के ग्रह कुन हो? साथीहरू, पक्कै पनि तपाईँले यस प्रश्नको सही जवाफ अनुमान गरिसकेको हुनुपर्छ। सही जवाफ हो अप्सन क एम। एम यो पुड्के ग्रह हो साथीहरू। साथीहरू, यो एम ग्रह पहिले सौर्यमण्डलमा नौ ग्रहको रूपमा स्थापित थियो भने सन् 2006मा नौ ग्रहबाट हटाई यसलाई पुड्के ग्रहको रूपमा राखिएको छ। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, सौर्यमण्डलमा रहेका 5 पुड्के ग्रहहरू हौमिया यो पुड्के ग्रह हो साथीहरू। त्यसै गरी अर्को पुड्के ग्रह मेकमेक रहेको छ, मेकमेक। त्यसै गरी अर्को पुड्के ग्रह रहेको छ साथीहरू सेरेस। अनि त्यसै गरी अर्को पुड्के ग्रह रहेको छ इरिस। लास्टमा रहेको छ एम। यो एम पुड्के ग्रह जो पहिला सौर्यमण्डलको नवौं ग्रहको रूपमा रहेको थियो भने यसलाई सन् 2006मा हटाई पुड्के ग्रहको रूपमा राखिएको हो। तसर्थ प्लुटो ग्रहलाई अहिले पुड्के ग्रहको रूपमा राखिएको छ। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 2। प्रश्न नम्बर 2, ग्रिकका भूगोलविद, गणितज्ञ, नक्षत्रविद र सिद्धान्तकार इराटोस्थेनेसलाई भूगोलको पिता अथवा फादर अफ जियोग्राफी भनेर किन भनिएको हो? प्रश्न रहेको छ। यस प्रश्नको अप्सन क सूर्यका किरण पृथ्वीमा प्यारलल भई पुग्छ भन्ने सिद्धान्त स्थापित गरेकाले यिनलाई फादर अफ जियोग्राफी भनिएको हो कि? अर्को अप्सन छ एक ठाउँबाट अर्को ठाउँको दूरी नाप्ने नियम बनाएकाले इराटोस्थेनेसलाई भूगोलको पिता भनिएको हो कि? अर्को छ अप्सन ग सूर्यदेखि पृथ्वीसम्मको दूरीको सही मान निकालेकाले यिनलाई भूगोलको पिता मानिएको हो, या अप्सन घ माथिका सबै कार्य गरेकाले भनिएको छ अप्सन घमा। साथीहरू, यसरी अप्सनहरू हेर्दाखेरि तिनैवटा अप्सन सही हुने हुँदा अप्सन घ माथिका सबै कार्य गरेकाले इराटोस्थेनेसलाई भूगोलको पिताको रूपमा मानिएको हो। तसर्थ प्रश्नअनुसार यस प्रश्नको सही जवाब हो अप्सन घ माथिका सबै कार्य गरेकाले। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, इराटोस्थेनेसलाई भूगोलको पिता मान्नुका अन्य कारणहरू पनि रहेका छन्। ग्रिकका भूगोलविद, गणितज्ञ, नक्षत्रविद र सिद्धान्तकार भूगोलको नियमहरू बनाएकाले यिनलाई भूगोलको पिता मानिएको हो। त्यसैगरी पृथ्वीको पहिलो पटक झुकाव क्षेत्र सही रूपमा नाप्ने व्यक्ति इराटोस्थेनेस हुन्, तसर्थ यिनलाई भूगोलको पिता मानिएको हो। प्यारलल र मेरिडियन समावेश गरी पृथ्वीको पहिलो नक्सा बनाएकाले इराटोस्थेनेसलाई भूगोलको पिताको रूपमा मानिएको हो। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 3। नेपालको पूर्वी सिमाना समुद्र बङ्गालको खाडीदेखि करिब कति किलोमिटर टाढा रहेको छ? नेपालको पूर्वी सिमाना समुद्र अथवा बङ्गालको खाडीदेखि करिब कति किलोमिटर टाढा रहेको छ? अप्सन क 1027 किलोमिटर, अप्सन ख 1127 किलोमिटर, अप्सन ग 1227 किलोमिटर, अप्सन घ 1327 किलोमिटर। समय सुरु हुन्छ साथीहरू। नेपालको पूर्वी सिमाना समुद्र बङ्गालको खाडीदेखि करिब कति किलोमिटर टाढा रहेको छ?
यस प्रश्नको सही जवाब हो अप्सन ख 1127 किलोमिटर टाढा। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्। नेपालको पूर्वी सिमाना समुद्र बङ्गालको खाडीदेखि करिब 1127 किलोमिटर टाढा रहेको छ। नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर रहेको छ, अर्थात् 56,827 वर्ग माइल रहेको छ। त्यसैगरी नेपाल एसियाका दुई विशाल मुलुकहरू भारत र चीनको बीचमा अवस्थित छ। तसर्थ नेपाललाई दुई ढुङ्गा बीचको तरुल पनि भन्ने गरिन्छ। प्रश्न नम्बर 4, नेपाललाई 14 अञ्चल 75 जिल्लामा कहिले विभाजन गरिएको हो? नेपाललाई 14 अञ्चल 75 जिल्लामा कहिले विभाजन गरिएको हो? अप्सन क विक्रम सम्वत 2018 वैशाख 1 गते, अप्सन ख विक्रम सम्वत 2029 असार 13 गते, अप्सन ग विक्रम सम्वत 2037 आश्विन अथवा असोज 26 गते, अप्सन घ विक्रम सम्वत 2072 असोज 3 गते। समय सुरु हुन्छ। नेपाललाई 14 अञ्चल 75 जिल्लामा कहिले विभाजन गरिएको थियो? साथीहरू, यस प्रश्नको सही जवाब हो अप्सन क विक्रम सम्वत 2018 वैशाख 1 गते नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन गरिएको थियो। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्। नेपालको विभाजन विक्रम सम्वत 2018 वैशाख 1 गते 14 अञ्चल 75 जिल्लामा विभाजन गरिएको थियो। त्यसैगरी विक्रम सम्वत 2029 असार 13 गते 4 विकास क्षेत्रमा नेपाललाई विभाजन गरिएको थियो। विक्रम सम्वत 2037 असोज 26 गते सुदूरपश्चिमाञ्चल विकास क्षेत्रलाई टुक्र्याई मध्यपश्चिमाञ्चल विकास क्षेत्र र सुदूरपश्चिमाञ्चल विकास क्षेत्र गरी 5 विकास क्षेत्रमा विभाजन गरिएको हो विक्रम सम्वत 2037 असोज 26 गते। त्यसैगरी विक्रम सम्वत 2072 असोज 3 गते नेपालको 7 प्रदेश र 77 जिल्ला कायम गरिएको थियो। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 5। विश्वको सबैभन्दा लामो पर्वतमाला कुन हो? विश्वको सबैभन्दा लामो पर्वतमाला कुन हो? अप्सन क हिमालय पर्वतमाला, अप्सन ख एन्डिज पर्वतमाला, अप्सन ग किलिमन्जरो पर्वतमाला, त्यसैगरी अप्सन घ माउन्ट मेकिल्ने पर्वतमाला। समय सुरु हुन्छ। विश्वको सबैभन्दा लामो पर्वतमाला कुन हो भनिएको छ। साथीहरू, यस प्रश्नको सही जवाब हो अप्सन ख एन्डिज पर्वतमाला विश्वको सबैभन्दा लामो पर्वतमाला हो। यो हिमालय पर्वतमाला विश्वकै सबैभन्दा ठुलो र अग्लो पर्वतमाला हो। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्। सर्वोच्च पर्वतमालाहरू जस्तै दक्षिण अमेरिकाको सबैभन्दा लामो पर्वतमाला अथवा ठुलो पर्वतमाला एन्डिज पर्वतमाला हो। त्यसैगरी उत्तर अमेरिकाको पर्वतमाला चाहिँ माउन्ट मेकिल्ने हो। त्यसैगरी विश्वकै ठुलो र अग्लो पर्वतमाला एसिया महादेशमा पर्दछ, यो हिमालय पर्वतमाला हो, विश्वकै ठुलो र अग्लो पर्वतमाला। अफ्रिका महादेशको सबैभन्दा ठुलो पर्वतमाला चाहिँ किलिमन्जरो हो। त्यसैगरी हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 6। भूमध्य रेखाको केन्द्रबिन्दुबाट डट डट निश्चित दूरीमा समानान्तर रूपमा खिचिएको काल्पनिक रेखालाई अक्षांश भनिन्छ भनिएको छ। भूमध्य रेखाको केन्द्रबिन्दुबाट डट डट निश्चित दूरीमा समानान्तर रूपमा खिचिएको काल्पनिक रेखालाई अक्षांश भनिन्छ। अब यो खाली ठाउँ पुरा गर्नुपर्ने हुन्छ साथीहरू। अप्सन क उत्तर वा पश्चिम भनिएको छ, अप्सन ख पूर्व वा पश्चिम भनिएको छ, अप्सन ग उत्तर वा दक्षिण अनि अप्सन घ उत्तर वा पूर्व भनिएको छ। अब भूमध्य रेखाको केन्द्रबिन्दुबाट उत्तर वा पश्चिम अथवा पूर्व वा पश्चिम, उत्तर वा दक्षिण, उत्तर वा पूर्व निश्चित दूरीमा समानान्तर रूपमा खिचिएको काल्पनिक रेखालाई अक्षांश भनिन्छ। समय सुरु हुन्छ। पक्कै पनि तपाईँले यस प्रश्नको सही जवाब अनुमान गरिसकेको हुनुपर्छ। साथीहरू, यस प्रश्नको सही जवाब हो अप्सन घ उत्तर वा दक्षिण। उत्तर वा दक्षिण। भूमध्य रेखाको केन्द्रबिन्दुबाट उत्तर वा दक्षिण भागमा निश्चित दूरीमा समानान्तर रूपमा खिचिएको काल्पनिक रेखालाई अक्षांश भन्ने गरिन्छ। तसर्थ अप्सन ग is right answer, उत्तर वा दक्षिण। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्। भूमध्य रेखाको केन्द्रबिन्दुबाट उत्तर वा दक्षिण निश्चित दूरीमा समानान्तर रूपमा खिचेको काल्पनिक रेखालाई अक्षांश भन्ने गरिन्छ। त्यसैगरी भूमध्य रेखाको उत्तरतर्फ 90 डिग्री र दक्षिणतर्फ 90 डिग्री गरी 180 डिग्री अक्षांश हुन्छन्। त्यसैगरी एउटै अक्षांश परेका सबै ठाउँ जोडेर खिचिएको रेखालाई अक्षांश भन्ने गरिन्छ। 0 डिग्रीको अक्षांश रेखालाई भूमध्य रेखा भन्ने गरिन्छ। अक्षांश रेखा समानान्तर रूपमा खिचिने भएकाले यसलाई समानान्तर रेखा पनि भन्ने गरिन्छ। अक्षांश रेखालाई डिग्री, मिनट र सेकेन्ड नाप एकाइमा नापिन्छ। अब हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 7, सोमवंशी अन्तिम राजा को थिए? सोमवंशी अन्तिम राजा को थिए? अप्सन क भुवन सिंह, अप्सन ख भास्कर वर्मा, अप्सन ग गस्ती, अप्सन घ एच गुप्त। सोमवंशी अन्तिम राजा को थिए? विभिन्न वंशावलीबाट सोधिएको प्रश्न रहेको छ। साथीहरू, समय सुरु भइसकेको छ, पक्कै पनि तपाईँले यस प्रश्नको सही जवाब अनुमान गरिसकेको हुनुपर्छ। यस प्रश्नको सही जवाब हो अप्सन ख भास्कर वर्मा। भास्कर वर्मा सोमवंशीका अन्तिम राजा थिए। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, कुन वंशावलीका अन्तिम राजा को थिए भन्ने जानकारीमा गोपाल वंशीका अन्तिम राजा एच गुप्त थिए। त्यसैगरी आभिर वंशीका अन्तिम राजा भुवन सिंह थिए। सोमवंशीका अन्तिम राजा भास्कर वर्मा थिए। किराँत वंशीका अन्तिम राजा गस्ती हुन् भने सूर्यवंशीको अन्तिम राजा विजय कामदेव हुन्। अब हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 8, नेपालमा भण्डारखाल पर्व घटना कहिले घटेको थियो? नेपालमा भण्डारखाल पर्व घटना कहिले घटेको थियो? विक्रम सम्वत 1903 कार्तिक 12 गते, अप्सन ख विक्रम सम्वत 1904 कार्तिक 2 गते, अप्सन ग विक्रम सम्वत 1905 कार्तिक 10 गते, त्यसैगरी अप्सन घ विक्रम सम्वत 1906 कार्तिक 22 गते। समय सुरु हुन्छ। नेपालमा भण्डारखाल पर्व घटना कहिले घटेको थियो? तपाईँले यस प्रश्नको सही जवाब अनुमान गरिसकेको हुनुपर्छ। सही जवाब हो अप्सन क विक्रम सम्वत 1903 कार्तिक 12 गते भण्डारखाल पर्व घटना घटेको थियो। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, भण्डारखाल पर्व घटना विक्रम सम्वत 1903 कार्तिक 12 गते चाहिँ घटेको थियो। जङ्गबहादुरको हत्या गर्न महारानी राज्यलक्ष्मीले बनाएको योजना भण्डारखाल पर्व हो। त्यसै गरी भण्डारखाल पर्वको जङ्गबहादुरलाई पोल खोल्ने पण्डित विजयराज थिए। योजनाका सूत्रधार चाहिँ गगन सिंहका छोरा वजीर सिंह थिए भने यस पर्वमा 23 जनाको हत्या भएको थियो। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 9, वैशाख महिनाका देवता मधुसूदन हुन् भने पुस महिनाको देवता को हुन्? वैशाख महिनाको देवता मधुसूदन हुन् भने पुस महिनाको देवता को हुन्? अप्सन क केशव, अप्सन ख श्रीधर, अप्सन ग विष्णु, अप्सन घ नारायण। समय सुरु हुन्छ। वैशाख महिनाको देवता मधुसूदनलाई मानिन्छ भने पुस महिनाको देवता कसलाई मानिन्छ? साथीहरू, यस प्रश्नको सही जवाब हो अप्सन घ नारायण। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, 12 महिनाका प्रत्येक महिनाका कुन कुन देवताहरू हुन् यसबारे हामी हेर्दैछौँ। कुन महिनाका कुन देवता? वैशाख महिनाको देवता मधुसूदन हुन्। त्यसै गरी जेठ महिनाको देवता त्रिविक्रम, असार महिनाको देवता वामन, श्रावण महिनाको देवता श्रीधर, भाद्र महिनाको ऋषिकेश, त्यसै गरी असोज महिनाको पद्मनाभ, कार्तिक महिनाको देवता दामोदर, त्यसै गरी मङ्सिर महिनाको देवता केशव, पुस महिनाको देवता नारायण, माघ महिनाको देवता माधव, फागुन महिनाको देवता गोविन्द र चैत महिनाको देवता विष्णु हुन्। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 10, विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको ऐतिहासिक क्षेत्रको सम्पदा कुन हो भनेको छ। विश्व सम्पदा सूचीमा सूचीकृत मध्ये नेपालको ऐतिहासिक क्षेत्रको सम्पदा कुन हो भनिएको छ। अप्सन क लुम्बिनी, अप्सन ख हनुमान ढोका दरबार, अप्सन ग पशुपतिनाथ दरबार र अप्सन घ चितवन राष्ट्रिय निकुञ्ज। समय सुरु हुन्छ। विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको ऐतिहासिक क्षेत्रको सम्पदा कुन हो भनिएको छ। ऐतिहासिक क्षेत्रको सम्पदा अप्सन ख हनुमान ढोका दरबार हो साथीहरू। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको प्राकृतिक एवं सांस्कृतिक सम्पदाहरू दिएको छ, जसमा प्राकृतिक सम्पदा अन्तर्गत दुईवटा सम्पदाहरू विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको छ। पहिलो रहेको छ सगरमाथा राष्ट्रिय निकुञ्ज, त्यसपछि चितवन राष्ट्रिय निकुञ्ज। यी दुईवटा सम्पदा प्राकृतिक सम्पदा हुन्। त्यसैगरी बौद्ध धार्मिक क्षेत्र अन्तर्गत तीनवटा सम्पदाहरू सूचीकृत गरिएको छ। एउटा स्वयम्भूनाथ क्षेत्र, अर्को लुम्बिनी क्षेत्र अनि अर्को बौद्धनाथ क्षेत्र। त्यसै गरी साथीहरू, हिन्दू धार्मिक क्षेत्र अन्तर्गत दुईवटा सम्पदाहरू सूचीकृत गरिएको छ, चाङ्गुनारायण मन्दिर, त्यसैगरी पशुपतिनाथ मन्दिर। र ऐतिहासिक क्षेत्र अन्तर्गत तीनवटा क्षेत्रहरू विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको छ। पहिलोमा रहेको छ हनुमान ढोका दरबार, त्यसपछि भक्तपुर दरबार क्षेत्र अनि पाटन दरबार क्षेत्र। यी तीनवटा क्षेत्रहरू ऐतिहासिक क्षेत्रहरू हुन् भने चाङ्गुनारायण, पशुपतिनाथ मन्दिर हिन्दू धार्मिक क्षेत्र हुन्। यसरी एकमुष्ट 10वटा क्षेत्रहरू विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको छ। हेरौँ प्रश्न नम्बर 11। नेपाली नोटमा हस्ताक्षर गर्ने पहिलो गभर्नर को हुन्? नेपाली नोटमा हस्ताक्षर गर्ने पहिलो गभर्नर को हुन्? अप्सन क महाप्रसाद अधिकारी, अप्सन ख लक्ष्मीनाथ गौतम, अप्सन ग हिमालय शमशेर जबरा, अप्सन घ प्रद्युम्नलाल राजभण्डारी। समय सुरु हुन्छ। नेपाली नोटमा हस्ताक्षर गर्ने पहिलो गभर्नर को हुन्? साथीहरू, यस प्रश्नको सही जवाफ हो अप्सन ग हिमालय शमशेर जबरा यिनी नेपाली नोटमा हस्ताक्षर गर्ने पहिलो गभर्नर हुन्। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, नेपाली नोटमा हस्ताक्षर गर्ने पहिलो गभर्नर हिमालय शमशेर जमरा हुन्। त्यसपछि दोस्रो गभर्नर लक्ष्मीनाथ गौतम हुन्। तेस्रो गभर्नर चाहिँ प्रद्युम्नलाल राजभण्डारी हुन् र हालको महाप्रसाद अधिकारी गभर्नर रहेका छन्। यिनी 17औं गभर्नर हुन् साथीहरू। यिनी नेपालको 2076 चैत्र 24 गते नियुक्ति भएका थिए। नेपाल सरकारले नियुक्ति गर्ने गर्दछ भने गभर्नरको पदावधि 5 वर्षको हुने गर्दछ। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 12। नेपाल सरकारले सबै जिल्लाका पूर्व प्राथमिक तहदेखि कक्षा 6 सम्म दिवा खाजा कार्यक्रमको सुरुवात कहिलेबाट गरेको हो रहेको छ साथीहरू। अब ख्याल गर्नुहोला, नेपाल सरकारले सबै जिल्लाका पूर्व प्राथमिक तहदेखि कक्षा 6 सम्म दिवा खाजा कार्यक्रमको सुरुवात कहिलेबाट गरेको हो भन्ने प्रश्न छ। आर्थिक वर्ष 2077-78, त्यसै गरी अप्सन खमा आर्थिक वर्ष 2078-79, अप्सन गमा आर्थिक वर्ष 2076-77, त्यसपछि अप्सन घमा आर्थिक वर्ष 2080-81 रहेको छ। समय सुरु हुन्छ। नेपाल सरकारले सबै जिल्लाका पूर्व प्राथमिक तहदेखि कक्षा 6 सम्म दिवा खाजा कार्यक्रमको सुरुवात कहिलेबाट गरेको हो भन्ने प्रश्नमा यस प्रश्नको सही जवाफ हो अप्सन ख, आर्थिक वर्ष 2078-79 पूर्व प्राथमिक तहदेखि कक्षा 6 सम्म दिवा खाजा कार्यक्रमको सुरुवात गरेको थियो। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, दिवा खाजा कार्यक्रम शैक्षिक सत्र 2076 सालदेखि दिवा खाजा कार्यक्रमको सुरुवात भएको मानिन्छ। त्यसैगरी पूर्व प्राथमिक तहका कक्षादेखि कक्षा 5 सम्म चाहिँ 2076 सालदेखि दिवा खाजा कार्यक्रमको सुरुवात भएको थियो। आर्थिक वर्ष 2078-79 देखि सबै जिल्लाका पूर्व प्राथमिक तहका कक्षादेखि कक्षा 6 सम्म चाहिँ दिवा खाजा कार्यक्रमको सुरुवात भएको थियो भने आर्थिक वर्ष 2080-81बाट चाहिँ कक्षा 6लाई दिवा खाजा कार्यक्रमबाट चाहिँ हटाइएको हो। साथीहरू हेरौँ प्रश्न नम्बर 13। नेपालको सबैभन्दा होचो स्थानमा रहेको विमानस्थल कुन हो? नेपालको सबैभन्दा होचो स्थानमा रहेको विमानस्थल कुन हो? अप्सन क विराटनगर विमानस्थल, अप्सन ख राजविराज विमानस्थल, अप्सन ग जनकपुर, अप्सन घ चन्द्रगिरी भद्रपुर विमानस्थल। समय सुरु हुन्छ। नेपालको सबैभन्दा होचो स्थानमा रहेको विमानस्थल कुन हो? साथीहरू यस प्रश्नको सही जवाफ हो अप्सन क विराटनगर। विराटनगर विमानस्थल नेपालको सबैभन्दा होचो स्थानमा रहेको विमानस्थल हो। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, नेपालका होचा स्थानका विमानस्थलहरू जस्तै विराटनगर, मोरङको विराटनगर यो 72 मिटरको उचाइमा रहेको छ। त्यसै गरी राजविराज सप्तरीको यो चाहिँ 76 मिटरको उचाइमा रहेको छ। धनुषा जिल्लाको जनकपुर विमानस्थल यो 78 मिटरको उचाइमा रहेको छ। चन्द्रगिरी भद्रपुर यो झापा जिल्लाको यो 91 मिटरको उचाइमा रहेको छ भने गौतम बुद्ध रूपन्देहीको 109 मिटर उचाइ रहेको छ। तसर्थ यहाँ प्रश्नअनुसार नेपालको होचो स्थानका विमानस्थलमध्ये विराटनगर चाहिँ सबैभन्दा होचो स्थानको विमानस्थल मानिन्छ, जसको उचाइ 72 मिटर मात्रै रहेको छ। हेरौँ प्रश्न नम्बर 14। दिगो विकासको सामाजिक क्षेत्रका अवयव निम्नमध्ये कुन हो? दिगो विकासको सामाजिक क्षेत्रका अवयव निम्नमध्ये कुन हो भनिएको छ। अब दिगो विकासका लक्ष्यहरू छन्, जस अन्तर्गत सामाजिक क्षेत्रका अवयवहरू निम्नमध्ये कुन हो भनिएको छ। अप्सन क वातावरणीय सचेतना, अप्सन ख शिक्षा, अप्सन ग विज्ञान तथा प्रविधि अनि अप्सन घ सहरी विकास। यी चारवटा क्षेत्रहरू छन् जसमध्ये सामाजिक क्षेत्रका अवयव कुन हो भनिएको छ। समय सुरु हुन्छ। तपाईँले पक्कै पनि यस प्रश्नको सही जवाब अनुमान गरिसकेको हुनुपर्छ। साथीहरू, यस प्रश्नको सही जवाब हो अप्सन ख शिक्षा। शिक्षा यो दिगो विकासको सामाजिक क्षेत्रको अवयवहरू हो। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, दिगो विकासका अवयवहरू यहाँ रहेको छ। जस्तै आर्थिक क्षेत्र अन्तर्गत ग्रामीण विकास पर्दछ, त्यसै गरी सहरी विकास पर्दछ, औद्योगिक विकास पनि पर्दछ। त्यसै गरी सामाजिक क्षेत्र अन्तर्गत स्वास्थ्य, रोजगारी, उत्पीडनबाट सुरक्षा, सामाजिक सुरक्षा र शिक्षा यी सामाजिक क्षेत्रका अवयवहरू हुन्। त्यसै गरी वातावरणीय क्षेत्र अन्तर्गत जमिन अनि पानी, त्यसपछि ऊर्जा अनि त्यसपछि वातावरणीय सचेतना, विज्ञान तथा प्रविधि यी दिगो विकासका वातावरणीय क्षेत्रका अवयवहरू हुन्। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 15। पारिस्थितिक पिरामिडको आधार बेसमा उत्पादक हुन्छ भने सबैभन्दा माथि के हुन्छ? पारिस्थितिक पिरामिडको आधार अथवा बेसमा उत्पादक हुन्छ भने सबैभन्दा माथि के हुन्छ भनिएको छ। अप्सन क प्राथमिक उपभोक्ता, अप्सन ख द्वितीय उपभोक्ता, अप्सन ग तृतीय उपभोक्ता, अप्सन घ माथिका सबै हुन्छन् भनिएको छ। समय सुरु हुन्छ साथीहरू। पारिस्थितिक पिरामिडको आधार बेसमा उत्पादक हुन्छ भने सबैभन्दा माथि कुन हुन्छ अथवा के हुन्छ भनिएको छ। यस प्रश्नको सही जवाब हो अप्सन ग तृतीय उपभोक्ता हुन्छ साथीहरू सबैभन्दा माथि। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, पारिस्थितिक पिरामिडको आधारमा उत्पादक हुने गर्दछ। उत्पादकमा वनस्पतिहरू पर्दछन् साथीहरू। त्यसै गरी दोस्रोमा प्राथमिक उपभोक्ता पर्दछ। वनस्पतिलाई खाएर बाँच्ने जनावरहरू प्राथमिक उपभोक्ता हुन्, जस्तै गाई, बाख्रा, खरायो, मुसा आदि घाँसहरूलाई खाएर बाँच्ने जीवहरू हुन् प्राथमिक उपभोक्ता। त्यसै गरी द्वितीय उपभोक्ता प्राथमिक उपभोक्तालाई खाएर बाँच्ने जनावरहरू स्याल, ब्वाँसो, भ्यागुता इत्यादि द्वितीय उपभोक्ताहरू हुन्। त्यसै गरी साथीहरू तृतीय उपभोक्ता द्वितीय उपभोक्तालाई खाएर बाँच्ने जनावरहरू बाघ, सिंह, चितुवा इत्यादि जनावरलाई तृतीय उपभोक्तामा राखिन्छ र पारिस्थितिक पिरामिडको सबैभन्दा माथि तृतीय उपभोक्ता रहने गर्दछ। साथीहरू, आफ्नो खाना आफै बनाउने जीवलाई स्वपोषक भनिन्छ भने खानाको लागि अरूमा निर्भर हुने जीवलाई चाहिँ परपोषक भन्ने गरिन्छ। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 16। दक्षिण अमेरिका महादेशको नेपालसँग पहिलो दौत्य सम्बन्ध कायम भएको मुलुक कुन हो भनिएको छ। दक्षिण अमेरिका महादेशको नेपालसँग पहिलो दौत्य सम्बन्ध कायम भएको मुलुक कुन हो भनिएको छ। अप्सन क अर्जेन्टिना, अप्सन ख इजिप्ट, अप्सन ग बेलायत, त्यसपछि अप्सन घ भारत। समय सुरु हुन्छ। दक्षिण अमेरिका महादेशको नेपालसँग पहिलो दौत्य सम्बन्ध कायम भएको मुलुक कुन हो? यस प्रश्नको सही जवाब हो अप्सन क अर्जेन्टिना सही जवाब रहेको छ साथीहरू। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, पहिलो दौत्य सम्बन्ध कायम भएको मुलुकहरू एसिया महादेशको भारत रहेको छ साथीहरू। 1947 जुन 13 तारिकमा एसिया महादेशको भारतसँग चाहिँ नेपालले दौत्य सम्बन्ध कायम गरेको थियो। त्यसैगरी अफ्रिका महादेशको चाहिँ इजिप्ट 1957 जुलाई 15 तारिकमा दौत्य सम्बन्ध कायम भएको थियो। उत्तर अमेरिका महादेशको अमेरिकासँग दौत्य सम्बन्ध कायम 1947 अप्रिल 25 तारिकमा। त्यसैगरी दक्षिण अमेरिका महादेशको अर्जेन्टिना देशसँग 1962 जनवरी 1 तारिकमा नेपालले दौत्य सम्बन्ध कायम गरेको थियो। युरोप महादेशको बेलायत देशसँग चाहिँ 1816 मार्च 3 तारिकमा चाहिँ पहिलो दौत्य सम्बन्ध कायम गरिएको थियो। अस्ट्रेलिया महादेशको अस्ट्रेलिया देशसँग चाहिँ 1960 फेब्रुअरी 15 तारिकमा नेपालले पहिलो दौत्य सम्बन्ध कायम भएको थियो। साथीहरू, अब यसरी हेर्दा नेपालले पहिलो दौत्य सम्बन्ध कायम गरेको मुलुक कुन हो भन्ने प्रश्नमा हामीले बेलायत भन्नुपर्ने हुन्छ, किनभने बेलायत 1816 मार्च 3 तारिकमा चाहिँ बेलायतसँग नेपालले दौत्य सम्बन्ध कायम गरेको थियो। ल ख्याल गर्नुहोला, एसिया महादेशको भनियो भने भारत, अफ्रिका महादेशको भनियो भने इजिप्ट, उत्तर अमेरिका महादेशको भनियो भने अमेरिका, दक्षिण अमेरिकाको अर्जेन्टिना, अस्ट्रेलियाको अस्ट्रेलिया, यी राष्ट्रहरूसँग पहिलो दौत्य सम्बन्ध कायम गरेका मुलुकहरू हुन्। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 17। क्षेत्रफलका आधारमा सार्क राष्ट्रहरूमा चौथो ठुलो राष्ट्र कुन हो भनिएको छ। क्षेत्रफलका आधारमा सार्क राष्ट्रहरूमा चौथो ठुलो राष्ट्र कुन हो भनिएको छ। अप्सन क अफगानिस्तान, अप्सन ख पाकिस्तान, अप्सन ग बङ्गलादेश र अप्सन घ भारत। समय सुरु हुन्छ। क्षेत्रफलका आधारमा सार्क राष्ट्रहरूमा चौथो ठुलो राष्ट्र कुन हो भन्ने प्रश्नमा यस प्रश्नको सही जवाफ हो अप्सन ग बङ्गलादेश सही जवाफ रहेको छ साथीहरू। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, क्षेत्रफलका आधारमा सार्क राष्ट्रहरूमा ठुलोदेखि सानो क्रम, सार्क राष्ट्रमा सबैभन्दा ठुलो भारत रहेको छ, त्यसपछि पाकिस्तान रहेको छ, त्यसपछि अफगानिस्तान, अनि चौथो ठुलो चाहिँ बङ्गलादेश रहेको छ, पाँचौँ ठुलोमा चाहिँ नेपाल पर्दछ, छैठौँ ठुलो श्रीलङ्का पर्दछ, सातौँ ठुलो चाहिँ भुटान पर्दछ र आठौँमा चाहिँ मालदिभ्स पर्दछ। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 18। नेपालमा कहिलेबाट ई सिम लागू भएको हो? नेपालमा कहिलेबाट ई सिम लागू भएको हो? विक्रम सम्वत 2080 भदौ 31 गते, अप्सन खमा विक्रम सम्वत 2078 भदौ 19 गते, अप्सन गमा विक्रम सम्वत 2081 भदौ 29 गते र अप्सन घमा विक्रम सम्वत 2079 भदौ 31 गते। समय सुरु हुन्छ। नेपालमा कहिलेबाट ई सिम लागू भएको हो? साथीहरू, यस प्रश्नको सही जवाब हो अप्सन घ विक्रम सम्वत 2079 भदौ 31 गते नेपालमा ई सिम लागू भएको हो। ई सिम बारे थप जानकारीहरू हेर्नु साथीहरू। ई सिमको प्रारूप हुन्छ इम्बेडेड सब्सक्राइबर आइडेन्टिटी मोड्युल भन्ने हुन्छ। यो लागू चाहिँ विक्रम सम्वत 2079 भदौ 31 गते लागू भएको थियो। मोबाइलमा भौतिक सिम नहालिकन सिस्टमको माध्यमबाट सिम सक्रिय बनाउन ल्याइएको प्रविधि ई सिम हो। यो हुँदा मोबाइलमा भौतिक सिम राख्न पर्दैन साथीहरू। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 19। आदर्शवादी दर्शनले प्राचीन कालमा शिक्षालाई के को रूपमा लिएको थियो? आदर्शवादी दर्शनले प्राचीन कालमा शिक्षालाई के को रूपमा लिएको थियो? अप्सन क बाल केन्द्रित, अप्सन ख ज्ञान केन्द्रित, अप्सन ग शिक्षक केन्द्रित र अप्सन घ व्यवहार केन्द्रित। समय सुरु हुन्छ। आदर्शवादी दर्शनले प्राचीन कालमा शिक्षालाई के को रूपमा लिएको थियो? साथीहरू, यस प्रश्नको सही जवाब हो अप्सन ख ज्ञान केन्द्रित अथवा आदर्शवादी दर्शनले प्राचीन कालमा शिक्षालाई ज्ञान केन्द्रितको रूपमा चाहिँ लिएको थियो। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्। आदर्शवादी दर्शनले प्राचीन कालमा शिक्षालाई ज्ञान केन्द्रितको रूपमा मानेको थियो। त्यसैगरी प्रकृतिवादी दर्शनले मध्यकालमा चाहिँ शिक्षालाई बाल केन्द्रित मानिएको थियो। जेई एडम्सनले प्रकृति, समाज र नैतिकतालाई शिक्षाको त्रिमुखी प्रक्रियाको रूपमा मानेका छन्, जसलाई पुरा गर्न शिक्षक, विद्यार्थी र पाठ्यक्रमको आवश्यकता पर्दछ। ख्याल गर्नुहोला साथीहरू, जेई एडम्सनले प्रकृति, समाज र नैतिकतालाई शिक्षाको त्रिमुखी प्रक्रियाको रूपमा मानेका छन्, जसलाई पुरा गर्न शिक्षक, विद्यार्थी र पाठ्यक्रमको आवश्यकता पर्दछ। तर जोन डिबीले चाहिँ शिक्षालाई समाज, शिक्षक र विद्यार्थीलाई त्रिमुखी प्रक्रिया अथवा त्रिध्रुवीय प्रक्रियाको रूपमा स्वीकारेका छन्। ख्याल गर्नुहोला, यहाँ जेई एडम्सन र जोन डिबीबाट यसरी चाहिँ सोध्ने प्रश्नहरू रहेको छ, ख्याल गर्नुहोला साथीहरू। अब हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 20, एउटै उमेर समूहका धेरै प्रतिनिधिमूलक बच्चाहरूको छोटो र छरितो अध्ययन मानव विकासको कुन अध्ययनमा गरिन्छ? एउटै उमेर समूहका धेरै प्रतिनिधिमूलक बच्चाहरूको छोटो र छरितो अध्ययन मानव विकासको कुन अध्ययनमा गरिन्छ? अप्सन क लम्बीय विधि, अप्सन ख लङ्गिच्युडिनल मेथड, अप्सन ग क्षितिजीय विधि र अप्सन घ क र ख दुवै विधि भनिएको छ। समय सुरु हुन्छ साथीहरू। एउटै उमेर समूहका धेरै प्रतिनिधिमूलक बच्चाहरूको छोटो र छरितो अध्ययन मानव विकासको कुन अध्ययनमा गरिन्छ? यस प्रश्नको सही जवाफ हो अप्सन घ क्षितिजीय विधि सही जवाफ रहेको छ। साथीहरू, यो लम्बीय विधि र लङ्गिच्युडिनल विधि एउटै हो। नेपालीमा लम्बीय विधि र इङ्ग्लिसमा चाहिँ लङ्गिच्युडिनल मेथड भन्ने गरिन्छ। अप्सन घमा क र ख दुवै भनिएको छ। यो चाहिँ लम्बीय विधि एउटै हुने हुँदा अप्सन घ पनि हुँदैन। क्षितिजीय विधि जुन चाहिँ क्रस सेक्सनल मेथड सही जवाफ रहेको छ, अप्सन ग क्षितिजीय विधि। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्। मानव विकासका अध्ययनका विधिहरू छन्। लम्बीय विधि जसलाई हामी लङ्गिच्युडिनल मेथड भन्ने गर्छौँ, यसका प्रतिपादक एलन स्टन विलियर कस्टर हुन्। एक बालकको लामो समयसम्म एक अनुसन्धानकर्ताबाट अध्ययन गरिन्छ भने यो लम्बीय विधि हो। यो यसमा सांस्कृतिक र वातावरण अध्ययनमा चाहिँ गहिरो तरिकाले अध्ययन गर्ने गरिन्छ। त्यसैगरी मानव विकासका अध्ययनका विधिहरूमध्ये क्षितिजीय विधि क्रस सेक्सनल मेथड रहेको छ। यसका प्रतिपादक चाहिँ टेम्प्लिन हुन्। एउटै उमेर समूहका धेरै प्रतिनिधिमूलक बच्चाहरूको छोटो र छरितो अध्ययन क्षितिजीय विधिमा गर्ने गरिन्छ साथीहरू। साथीहरू, अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 21। अनुभव र तालिमबाट व्यवहारमा हुने परिवर्तन सिकाइ हो, यो भनाइ कसको हो? अनुभव र तालिमबाट व्यवहारमा हुने परिवर्तन सिकाइ हो, यो भनाइ कसको हो? अप्सन क स्किनर, अप्सन ख क्रो एन्ड क्रो, अप्सन ग वुडवर्थ र अप्सन घ ग्याग्ने। समय सुरु हुन्छ। अनुभव र तालिमबाट व्यवहारमा हुने परिवर्तन सिकाइ हो, यो भनाइ कसको हो? साथीहरू, यस प्रश्नको सही जवाब हो अप्सन ख Crow and Crow. Crow and क्रोको भनाइ अनुभव र तालिमबाट व्यवहारमा हुने परिवर्तन सिकाइ हो। सिकाइ सम्बन्धी थप भनाइहरू हेर्नुहोस् साथीहरू। अनुभवको परिणामबाट व्यवहारमा आउने परिवर्तनले सिकाइ देखाउँछ, यो भनाइ क्रोनब्याकको हो। त्यसै गरी सिकाइ भनेको मानवताको योग्यतामा आउने परिवर्तन हो, यो भनाइ ग्याग्नेको हो। नयाँ ज्ञान र प्रतिक्रियाहरू प्राप्त गर्ने प्रक्रिया सिकाइ हो, यो भनाइ वुडवर्थको हो। व्यवहारको आर्जनमा प्रगतिको प्रक्रियालाई सिकाइ भनिन्छ, यो भनाइ चाहिँ स्किनरको हो। प्रश्न नम्बर 22, केही समय सम्झने, परीक्षा उत्तीर्ण भइसकेपछि आफूले पाएको ज्ञान बिर्सने, यो कस्तो प्रकारको स्मृति हो? यो स्मृति है साथीहरू, स्मृति हो। केही समय सम्झने, परीक्षा उत्तीर्ण भइसकेपछि आफूले पाएको ज्ञान बिर्सने जस्ता कस्ता प्रकारका स्मृति हो भनिएको छ। अप्सन क चेतनामूलक स्मृति, अप्सन ख अल्पकालीन स्मृति, अप्सन ग दीर्घकालीन स्मृति, अप्सन घ माथिका सबै भनिएको छ। समय सुरु हुन्छ। केही समय सम्झने, परीक्षा उत्तीर्ण भइसकेपछि आफूले पाएको ज्ञान बिर्सने जस्ता यी कस्ता खालका स्मृति हुन् भनिएको छ। यस प्रश्नको सही जवाब हो अप्सन ख अल्पकालीन स्मृति हुन्छ साथीहरू। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्। स्मृतिको प्रकार दिएको छ। एकमा चेतनामूलक स्मृति, यो क्षणिक स्मृति हो। आफूले गरेको काम कुनै चिज देख्दा झ्यास्स सम्झिने यो चेतनामूलक स्मृति हुन्छ। त्यसैगरी अल्पकालीन स्मृति, यो केही समय सम्झने हुन्छ, जस्तै परीक्षा उत्तीर्ण भइसकेपछि आफूले पाएको ज्ञान बिर्सिन्छ भने यो अल्पकालीन स्मृति भयो। त्यसैगरी दीर्घकालीन स्मृति रहेको छ साथीहरू। दीर्घकालीन स्मृति यो व्यवहारिक हुन्छ। यो लामो समय जीवनको भोगाईमा कहिल्यै बिर्सिन नसक्ने घटनाहरू पर्दछन्, यी दीर्घकालीन स्मृति हुन्। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 23। अन्तर्दृष्टि सिकाइ सिद्धान्तका प्रतिपादक कोहलरले कुन जनावरमाथि परीक्षण गरेका थिए? अन्तर्दृष्टि सिकाइ सिद्धान्तका प्रतिपादक कोहलरले कुन जनावरमाथि परीक्षण गरेका थिए? अप्सन क मुसामाथि, अप्सन ख बिरालोमाथि, अप्सन ग बाँदरमाथि, अप्सन घ कुकुरमाथि। समय सुरु हुन्छ। अन्तर्दृष्टि सिकाइ सिद्धान्तका प्रतिपादक कोहलरले कुन जनावरमाथि परीक्षण गरेका थिए? साथीहरू, यस प्रश्नको सही जवाब हो अप्सन ग बाँदर। कोहलरले बाँदरमाथि अन्तर्दृष्टि सिकाइ सिद्धान्तलाई परीक्षण गरेका थिए। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्। सिकाइ सिद्धान्तहरू रहेका छन्। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, यसका प्रतिपादक प्याभलभ हुन्। यिनले परीक्षण चाहिँ कुकुरमाथि गरेका थिए। प्रतिपादन चाहिँ 1904 गरेका थिए भने यो शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त व्यवहारवादी सिद्धान्त रहेको छ साथीहरू। त्यसै गरी कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्त, यसका प्रतिपादक स्किनर हुन् र यिनले चाहिँ प्रयोग 1930 सालमा गरेका थिए भने यो सिद्धान्तको प्रतिपादन चाहिँ 1938 सालमा गरेका थिए। स्किनरले परीक्षण चाहिँ मुसामाथि परीक्षण गरेका थिए। यो कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्त पनि व्यवहारवादी सिकाइ सिद्धान्त हो। त्यसै गरी प्रयत्न र भुल सिकाइ सिद्धान्त रहेको छ। यसका प्रतिपादक थर्नडाइक हुन्। यिनले परीक्षण चाहिँ बिरालोमाथि गरेका थिए। यस सिद्धान्तको प्रतिपादन 1913 सालमा गरेका थिए भने यो प्रयत्न र भुलको सिकाइ सिद्धान्त पनि व्यवहारवादी सिकाइ सिद्धान्त रहेको छ। त्यसै गरी अन्तर्दृष्टि सिकाइ, यस सिद्धान्तका प्रतिपादक कोहलर हुन्। प्रतिपादन चाहिँ 1917 सालमा गरेका थिए। परीक्षण बाँदरमाथि र अन्तर्दृष्टि सिकाइ सिद्धान्त यो चाहिँ संज्ञानवादी सिकाइ सिद्धान्त हो। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 24। मौखिक रूपमा तालिका, ग्राफ वा चित्रहरूको व्याख्या गर्न सक्नु यो उद्देश्य संज्ञानात्मक क्षेत्रको कुन तहसँग सम्बन्धित छ? साथीहरू, प्रश्न फेरि एकचोटि राम्रोसँग हेर्नुहोला। मौखिक रूपमा तालिका, ग्राफ वा चित्रहरूको व्याख्या गर्न सक्नु यो उद्देश्य संज्ञानात्मक क्षेत्रको कुन तहसँग सम्बन्धित छ? अप्सन क ज्ञान तह, अप्सन ख बोध तह, अप्सन ग प्रयोग तह र अप्सन घ विश्लेषण तह। समय सुरु हुन्छ साथीहरू। मौखिक रूपमा तालिका, ग्राफ वा चित्रहरूको व्याख्या गर्न सक्नु यो उद्देश्य संज्ञानात्मक क्षेत्रको कुन तहसँग सम्बन्धित छ? साथीहरू, यस प्रश्नको सही जवाब हो अप्सन ख बोध तहसँग सम्बन्धित छ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्। शैक्षणिक उद्देश्यको वर्गीकरण बेन्जामिन ब्लुमका अनुसार संज्ञानात्मक क्षेत्रहरू रहेको छ। संज्ञानात्मक क्षेत्र अन्तर्गत ज्ञान तह जुन पुनः स्मरण गर्नु, चिन्नु, लेख्नु, नाम भन्नु, कुनै चिजको व्याख्या गर्नु, वर्णन गर्नु इत्यादि ज्ञान तहका क्षेत्रहरू हुन्। त्यसैगरी बोध तह अन्तर्गत मौखिक रूपमा तालिका, ग्राफ वा चित्रहरूको व्याख्या गर्न सक्नु यो बोध तहको क्षेत्र रहेको छ। त्यसैगरी प्रयोग तह सिकेका विषयवस्तुलाई नयाँ वातावरणमा लागू गर्न सक्ने क्षमता हुनु यो प्रयोग तहको क्षेत्र रहेको छ। त्यसैगरी चारमा विश्लेषणात्मक तह अथवा विश्लेषण तह दिन सक्नु, तथ्यहरूको सम्बन्ध स्पष्ट पार्न सक्नु इत्यादि विश्लेषण तह अन्तर्गत पर्दछन्। त्यसैगरी साथीहरू 5 नम्बरमा रहेको छ विश्लेषण तह, सिकेका कुराहरूलाई पुरा गर्न तथा वाक्यांशहरू बनाउन सक्ने जस्ता क्षमता यो संश्लेषण तह अन्तर्गत पर्दछ भने अन्तिम तह रहेको छ मूल्याङ्कन तह, सिकेको विषयवस्तुको निर्णय गर्न सक्नु, लेखाजोखा गर्न सक्नु इत्यादि मूल्याङ्कन तहको क्षेत्र रहेको छ। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 25। कला तथा सौन्दर्यप्रति अभिरुचि र सृजनात्मकताको विकास यो शिक्षाको कुन तहको सक्षमता हो भनिएको छ। कला तथा सौन्दर्यप्रति अभिरुचि र सृजनात्मकताको विकास यो शिक्षाको कुन तहको सक्षमता रहेको छ? अप्सन क आधारभूत शिक्षा 1-3 तह, अप्सन ख आधारभूत शिक्षा कक्षा 4-5, त्यसैगरी अप्सन ग आधारभूत शिक्षा कक्षा 6-8, त्यसैगरी माध्यमिक शिक्षा 9-10। समय सुरु हुन्छ। कला तथा सौन्दर्यप्रति अभिरुचि र सृजनात्मकताको विकास यो शिक्षाको कुन तहको सक्षमता हो भनिएको छ। साथीहरू, यस प्रश्नको सही जवाब हो अप्सन क आधारभूत शिक्षा कक्षा 1 देखि 3 सम्मको तहको सक्षमता कला तथा सौन्दर्यप्रति अभिरुचि र सृजनात्मकताको विकास हो साथीहरू। र थप जानकारीका लागि ख्याल गर्नुहोस्।
विद्यालय शिक्षाको तहगत सक्षमता रहेको छ। प्रारम्भिक बाल विकास र शिक्षामा 6वटा सक्षमताहरू रहेका छन्, जसमध्ये सृजनात्मक सोचको विकास पनि पर्दछ साथीहरू यस तह अन्तर्गत। त्यसैगरी आधारभूत शिक्षा कक्षा 1-3 को सक्षमता जम्मा 7वटा रहेका छन्। कला तथा सौन्दर्यप्रति अभिरुचि र सृजनात्मकताको विकास इत्यादि यो आधारभूत शिक्षा 1-3 को सक्षमता रहेको छ। आधारभूत शिक्षा कक्षा 4-5 को सक्षमता 8वटा रहेका छन् साथीहरू, जसमा आधारभूत गणितीय अवधारणा र सिपको विकास र प्रयोग यो पनि एउटा आधारभूत शिक्षा 4-5 को एउटा सक्षमता रहेको छ। त्यसैगरी आधारभूत शिक्षा 6-8 को सक्षमता 13वटा रहेका छन्, जसमध्ये एउटा सक्षमता यहाँ दिएको छ देशप्रेम एवं राष्ट्रिय एकताको भावनाको विकास, यो आधारभूत शिक्षा 6-8 को सक्षमता 13वटा मध्ये यो एउटा सक्षमता रहेको छ। त्यसैगरी आधारभूत शिक्षा कक्षा 1-8 को सक्षमता 12वटा रहेका छन्। तार्किक तथा व्यावहारिक गणितीय ज्ञान, सिप एवं अभिवृद्धि विकास र प्रयोग यो आधारभूत शिक्षा कक्षा 1-8 को सक्षमता मध्ये एउटा रहेको छ। माध्यमिक शिक्षा 9-10 मा 11वटा सक्षमता रहेका छन्, जसमा श्रमप्रति सम्मान गर्दै कामको संसारको तयारी गर्ने यो एउटा सक्षमता रहेको छ। माध्यमिक शिक्षा 11-12 मा 10वटा रहेका छन्, जसमा उच्च तहमा अध्ययनका लागि विषयगत विधागत आधार विकास यो माध्यमिक शिक्षा 11-12 को सक्षमता मध्ये एक हो। त्यसैगरी माध्यमिक शिक्षा 9-12 मा सक्षमता 15वटा रहेका छन् साथीहरू। व्यावहारिक गणितीय ज्ञान र सिपको बोध र प्रयोग यो व्यावहारिक शिक्षा 9-12 को सक्षमता 15 मध्ये एउटा व्यावहारिक गणितीय ज्ञान र सिपको बोध र प्रयोग हो। साथीहरू, आजको सेसनमा हामी शिक्षा सेवा आयोगसँग सम्बन्धित पाठ्यक्रममा आधारित 50वटा प्रश्न जोड्ने प्रयास गरिरहेका छौँ। र साथीहरू, 50वटा प्रश्न जोड्दा भिडियो निकै लामो हुने हुँदा आजको यो सेसनमा हामी 25वटा मात्रै प्रश्न राख्ने प्रयास गऱ्यौँ। 25वटा प्रश्न भए तापनि थप जानकारी सहित करिब करिब 150 भन्दा बढी जानकारीहरूलाई हामी समेट्ने प्रयास गऱ्यौँ र प्रश्न नम्बर 26 देखि प्रश्न नम्बर 50 सम्म चाहिँ अर्को सेसनमा हामी जोड्ने प्रयास गर्नेछौँ। त्यस भिडियोलाई पनि तपाईँले हेर्न नछुटाउनुहोला। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोस् र यस्तै यस्तै भिडियोहरूको नोटिफिकेसन पाउनको लागि साथमा रहेको बेल आइकनको अलमा पनि क्लिक गर्न नबिर्सिनुहोस्। यो भिडियो कस्तो लाग्यो, जे जस्तो लाग्यो तितो मिठो प्रतिक्रिया दिन नबिर्सिनुहोला। र यस सेटको प्रश्न नम्बर 26 देखि 50 सम्म अर्को सेसनमा हामी जोड्ने प्रयास गर्नेछौँ। आजलाई यति नै। हवस् त, नमस्ते, धन्यवाद।